हेलो फ्रेन्ड्स, आजको यो भिडियोमा हामी क्वेसन नम्बर 8 देखि क्वेसन नम्बर 9 सम्मको सबै क्वेसनहरूलाई सल्भ गर्नेछौँ। तपाईहरू भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्दै जानु अनि सबै नोट गर्दै जानुहोला, ठिक छ? र यो भिडियो हामीहरूको के पार्ट 4 भइहाल्छ, ठिक छ? त क्वेसन नम्बर कमा के सोधेको छ कि tan 45 degree plus a by 2 is equal टुमा cos a divide by 1 minus sin a proof गर्नु छ, ठिक छ? त यो साइडलाई हामी के भन्छौँ? एलएचएस, अनि यो साइडलाई आरएचएस। एलएचएसलाई सल्भ गरेर आरएचएस जति ल्याउनु छ हामीहरूलाई, ठिक छ? त के लिने यसमा? एलएचएसमा के दिएको छ कि tan 45 degree अनि प्लस ए बाई 2, ठिक छ? अब यहाँबाट यसमा के कि tan ए प्लस बी को फर्मुला युज गर्ने, के कि tan ए प्लस बी को फर्मुला। त tan ए प्लस बी को फर्मुला के हुन्छ कि tan A plus tan B divide by 1 minus tan A into tan B। यो tan ए प्लस बी को फर्मुला छ, त त्यो फर्मुला यसमा अप्लाई गर्ने। त यसलाई हामी ए बुझ्छौँ अनि यसलाई बी। त अप्लाई गर्ने त tan ए 45 डिग्री अनि plus B tan A by 2 भयो, divide by 1 minus tan 45 degree into tan B A by 2 छ। सल्भ गर्ने त tan 45 डिग्रीको मान कति हुन्छ कि 1, त्यहाँ 1 पुट गर्ने त 1 plus tan A by 2 भयो, डिभाइड बाई फेरि के हुन्छ कि 1 minus tan A by 2 भयो, ठिक छ? अब यो छ के टाइनको फर्ममा छ। अब यसलाई हामीहरूलाई के कि साइन कोसको फर्ममा लेख्नु पर्छ। त के हुन्छ कि 1 plus sin A by 2 divide by cos A by 2 by 1 minus sin A by 2 divide by cos A by 2 भयो, ठिक छ? यो कोसले यसमा मल्टिप्लाई गर्ने 1मा, त्यस्तै यो कोसले यो 1मा मल्टिप्लाई गर्ने, ठिक छ? त cos A by 2 plus sin A by 2 भयो अनि डिभाइड बाई तलमा यो कोस लेख्ने, त्यसपछि स्क्वायर होइन कोस मात्र हुन्छ, ए बाई 2 डिभाइड बाई फेरि यो कोसले यसमा त cos A by 2 minus sin A by 2 divide by cos A by 2 छ, ठिक छ? यो र यो क्यान्सल भयो, त बाँच्छ के यसमा कि cos A by 2 cos A by 2 plus sin A by 2 divide by फेरि cos A by 2 minus sin A by 2 छ, ठिक छ? तर हामीहरूलाई के ल्याउनु छ यहाँ कि कोस ए बाईमा 1 माइनस साइन ए ल्याउनु छ, ठिक छ? त यति त आएन। अब यहाँबाट के गर्नुपर्छ हामीहरूलाई रेसनलाइज गर्नुपर्छ, केले कि into cos A by 2 minus sin A by 2 छ नि, त त्यहीले यसमा रेसनलाइज गर्ने, केले कि कोस ए बाई 2 अनि प्लस साइन ए बाई 2 यो जस्ताको त्यस्तै छ माथिको, ठिक छ नि, यो जस्ताको त्यस्तै छ, डिभाइड बाई यो के छ कि कोस ए बाई 2 अनि माइनस साइन ए बाई 2 छ, अनि यही नम्बरले यसमा रेसनलाइज गर्ने, यही नम्बरले यसमा त इन्टु के छ कि cos A by 2 minus sin A by 2 divide by cos A by 2 अनि माइनस साइन ए बाई 2 भयो, ठिक छ? माथिको माथि र तलको तल मल्टिप्लाई गर्ने यसमा, त माथिको माथि मल्टिप्लाई गर्छु त के आउँछ यसमा कि cos square A by 2 अनि minus sin square A by 2 आउँछ, ठिक छ? यो कसरी आयो? यहाँ के छ कि cos A by 2 plus sin A by 2 छ into cos A by 2 minus sin A by 2। त यसलाई यदि हामी ए बुझ्छौँ अनि प्लस बी भयो, फेरि यो ए अनि माइनस बी, त यो के को फर्ममा बन्छ कि ए प्लस बी र ए माइनस बी, र ए प्लस बी र ए माइनस बी के को फर्मुला हो कि ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हो, ठिक छ नि? त त्यही फर्मुलामा म यहाँ लेखिदिएँ त्यसलाई, यसलाई बुझेँ ए स्क्वायर अनि माइनस बी स्क्वायर के छ कि साइन छ, त बी स्क्वायर भयो, ठिक छ? अब यो दुवैलाई तलमा जुन दिएको छ नि त्यसलाई के मल्टिप्लाई गर्नुपर्छ, यो दुवै सेम छ, सेम छ भने एउटा लिने अनि त्यसको हल स्क्वायर लेखिदिने। त के हुन्छ कि कोस ए बाई 2 अनि माइनस साइन ए बाई 2 को हल स्क्वायर गर्ने, यति इक्वल टु एउटा फर्मुला बन्छ। कुन फर्मुला बन्छ?
कि कोस ए एउटा फर्मुला बन्छ यति इक्वल टु। त यतिको साटामा डाइरेक्ट तपाईहरु के कि कोस ए लेखिदिनु, अनि तलमा के छ कि यसलाई ए बुझ्ने अनि माइनस बी, त ए माइनस बी को होल स्क्वायरको फर्मुलामा लेख्ने। त ए माइनस बी को होल स्क्वायरको फर्मुला के हुन्छ? ए माइनस बी को होल स्क्वायरको formula a square plus b square अनि माइनस 2ab यो हुन्छ, ठिक छ नि। त यसलाई यो फर्मुलामा लेखिदिनु, ठिक छ। के छ फर्स्टमा ए स्क्वायर, त्यहाँ के लेख्ने cos square A by two अनि त्यसपछि plus sine square A by two अनि minus 2 sine A by two into cos A by two भयो, ठिक छ। यो कोसले ए को काम गर्छ अनि यो बी को काम गर्छ, ठिक छ नि। त यति इक्वल टु के हुन्छ कि 1 हुन्छ। माथि कोस ए जस्ताको त्यस्तै छ, divide by 1 minus 2 sine A by two into cos A by two छ, ठिक छ। अब यहाँ के छ कि 1 minus 2 sine A by two into cos A by two छ भने यति इक्वल टु एउटा फर्मुला बन्छ, कुन कि साइन ए हुन्छ। त यसको म यहाँ लेखिदिन्छु, के छ कि cos A as it is divide by यो 1 माइनस साइन ए यति नै आयो। त्यहाँ लेखिदिनु के आरएचएस प्रुभड, यति लेखिदिनु भइहाल्छ त्यसको एन्सर, ठिक छ। त यो सबै तपाईहरु के नोट गरिलिनु, ठिक छ नि, यो सबै तपाईहरु नोट गरिलिनु। त्यस्तै अब हामी क्वेसन नम्बर खमा आयो। यसमा के सोधेको छ कि 2 times sine square 45 degree minus A by two is equal टुमा 1 minus sine ए यति ल्याउनु छ, ठिक छ नि। त के दिएको छ एलएचएसमा कि 2 times sine square 45 degree minus A by two यति दिएको छ, ठिक छ। त यसलाई के बुझ्नु यसमा कि ठुलो थिटा बुझ्ने, ठिक छ। त यहाँ के बन्छ कि 2 साइन स्क्वायर थिटा बन्छ, ठिक छ नि। के बन्छ कि 2 साइन स्क्वायर थिटा। त यसको एउटा फर्मुला छ के कि 2 sine square theta is equal टुमा 1 minus cos 2 theta छ एउटा फर्मुला, ठिक छ। त यसमा यतिको साटामा यो फर्मुला युज गर्ने, भन्नुको अर्थ यतिको साटामा यो फर्मुला युज गर्ने, ठिक छ। त्यो युज गर्ने यहाँ त 1 माइनस कोस 2 थिटा छ, ठिक छ। त थिटा is equal to हामी के लेट गरेका छौँ, थिटा is equal to कि 45 degree minus A by two, त यहाँ मान पुट गर्ने त 1 minus cos 2 times 45 degree minus A by two, मैले थिटाको मान यहाँ पुट गरेँ, ठिक छ। यो टूले यसमा मल्टिप्लाई गर्ने त 1 माइनस कोस 2 इन्टु 45 गर्छु त 2 into 45 minus 2 into A by 2 solve गर्ने, यो र यो क्यान्सल भइहाल्छ। 2 इन्टु 45 गर्छु त 1 minus cos 90 degree minus A भयो, ठिक छ। सल्भ गर्ने यहाँबाट कास्ट रुल अप्लाई गर्ने त cos 90 degree minus theta के हुन्छ कि साइन थिटा भइहाल्छ, त माइनस साइन थिटा के छ कि ए, यति नै ल्याउनु छ हामीहरूलाई। 1 minus sine A 1 minus sine A आयो, त्यहाँ लेखिदिनु के आरएचएस प्रुभड भयो, ठिक छ। त्यस्तै क्वेसन नम्बर गमा के छ कि 2 cos square 45 degree minus A by 2 equal to 1 plus sine A ल्याउनु छ, ठिक छ नि। सेम यही तरिका यसमा गर्ने के छ कि 2 cos square 45 degree minus A by 2 हैन, त यसलाई के बुझ्ने कि थिटा बुझ्ने, त 2 कोस स्क्वायर थिटा भयो। यसको फर्मुला के हुन्छ कि 1 प्लस कोस 2 थिटा, थिटाको मान पुट गर्ने यहाँ 1 plus cos 2 times 45 degree minus A by 2 छ, यो 2 यसमा मल्टिप्लाई 1 प्लस कोस 90 डिग्री अनि माइनस ए आउँछ, त cos 90 degree minus A के हुन्छ कि साइन, त 1 प्लस साइन ए आउँछ, यति नै ल्याउनु छ, यति आयो। त्यहाँ लेखिदिनु कि आरएचएस प्रुफ भयो। यो सबैको अगाडिमा तपाईँहरू इक्वल टु इक्वल टु लेखिलिनु, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर घलाई सल्भ गर्छौँ। क्वेसन नम्बर घमा के भनेको छ कि cos square 45 degree minus theta by 2 minus फेरि sine square 45 degree minus theta by 2 is equal to sine theta proof गर्नु छ, ठिक छ। त एलएचएसमा के दिएको छ यसमा कि cos square 45 degree minus theta by 2 minus sine square 45 degree minus theta by 2 यति दिएको छ, ठिक छ। त यसमा हेर्नुपर्छ हामीहरूलाई के कि एङ्गल दुवैको के सेम दिएको छ, 45 degree minus theta by 2, दुवैको एङ्गल के छ कि सेम छ। त दुवैको एङ्गल यदि सेम छ भने हामी लेट गर्न सक्छौँ कि A is equal to 45 degree minus theta by 2, यति लेट गर्न सक्छौँ, ठिक छ। त भन्नुको अर्थ 45 degree minus theta by 2 को सट्टामा हामी एङ्गल ए पुट गर्ने, ठिक छ। यहाँ पुट गर्ने त कोस स्क्वायर ए भयो अनि माइनस साइन स्क्वायर ए भयो, ठिक छ। त cos square A minus sine square A, त्यसको तलमा 2 लागेको छ, cos square A by 2 छ यसको तलमा, यहाँ पनि 2 छ छैन, हामीहरू त्यो 2 मानेका छैनौँ, ठिक छ नि। त्यहाँ 2 छैन त नलेख्ने। अब 2 छैन भने यसमा त यहाँ सब मल्टिपल्स एङ्गलको फर्मुला युज हुँदैन, मल्टिपल्स एङ्गलको फर्मुला यसमा युज हुन्छ, ठिक छ नि। त cos square A minus sine square A is equal to के हुन्छ कि कोस 2a। त यो कोस 2a आएको छ त्यो के छ कि मल्टिपल्सको फर्मुला छ, अनि ए बाई टू हुँदाखेरि त्यो के भइहाल्छ कि सब मल्टिपल्स एङ्गलको फर्मुला बन्छ, ठिक छ नि। त अब ए को मान अब यहाँबाट फर्काउने, कोस 2 ए को मान फर्काउने के छ कि 45 degree minus theta by 2, यो 2 ले यसमा मल्टिप्लाई गर्ने त कोस 2 इन्टु 45 डिग्री अनि minus 2 into theta by 2, यो 2 यो 2 क्यान्सल, 45 इन्टु 2 गर्छु त कति आउँछ कि 90। त कोस 90 डिग्री माइनस थीटा मात्र छ, त कोस 90 डिग्री माइनस थीटा के हुन्छ कि साइन थीटा हुन्छ। त साइन थीटा ल्याउनु छ हामीहरूलाई, यहाँ साइन थीटा आयो, त्यहाँ के लेखिदिनु आरएचएस प्रुभड, यति लेखिदिनु भइहाल्छ त्यसको एन्सर, ठिक छ। त्यस्तै अङ्ग नम्बरमा के भनेको छ कि 1 minus tan square 45 degree minus A divide by 1 plus tan square 45 degree minus A, यसलाई पनि हामी सेम अगाडिको तरिका जस्तै सल्भ गर्न सक्छौँ, ठिक छ नि। त क्वेसनमा के दिएको छ कि टाइनमा दिएको छ। अब यहाँबाट हामीहरूलाई के थाहा गर्नुपर्छ कि कोसको फर्मुला टाइनमा के हुन्छ त्यो, ठिक छ नि। त एलएचएसमा के छ कि 1 minus tan square 45 degree minus A divide by 1 plus tan square 45 degree plus minus A, ठिक छ, माइनस ए दिएको छ। यो दुवैको एङ्गल के दिएको छ सेम दिएको छ। त दुवैको एङ्गल यदि सेम छ भने हामी त्यो लेट गर्न सक्छौँ, ठिक छ नि। त्यो लेट गरिलिने, लेट के गर्ने कि theta is equal to 45 degree minus A let गरे, ठिक छ नि। Theta is equal to 45 degree minus A। अब जहाँ थीटा छ, सरी जहाँ 45 डिग्री माइनस ए छ त्यहाँ थीटा पुट गर्ने, ठिक छ। त के हुन्छ 1 माइनस टाइन स्क्वायर यहाँ theta divide by 1 plus tan square theta भयो, ठिक छ। अब यति is equal to के हुन्छ, यति is equal to के हुन्छ, यदि यसलाई सल्भ गर्छौँ नि, यदि यसलाई सल्भ गर्छौँ भने त के आउँछ कि कोस 2 थीटा आउँछ, ठिक छ नि। यदि यसलाई सल्भ गर्छौँ त यति आउँछ। अनि हामीहरू मल्टिपल्समा पढ्यो, मल्टिपल्स च्याप्टरमा, अपवर्तक च्याप्टरमा पढ्यो कि कोस 2 थीटाको तीनवटा फर्मुला हुन्छ कि cos square theta minus sine square theta हुन्छ एउटा यो, अर्को 1 minus 2 sine square theta, अनि अर्को 2 cos square theta minus 1, अनि त्यसको टाइनवाला फर्मुला के हुन्छ कि कोस 2 थीटाको टाइनवाला फर्मुला के हुन्छ कि 1 minus tan square theta divide by 1 plus tan square theta हुन्छ, ठिक छ। त यति नै हुन्छ। त यसको सट्टामा हामी यो लेख्न सक्छौँ किनभने यसको फर्मुला यति नै छ, ठिक छ नि। यसको फर्मुला यति नै छ टाइनवाला, ठिक छ। त यति लेखिदिए। अब यहाँबाट के गर्नुपर्छ कि हामीहरूलाई थीटाको मान फर्काउने, यो थीटाको मान फर्काउने के छ कि 45 डिग्री माइनस ए यहाँ पुट गर्ने, त कोस 2 45 डिग्री माइनस ए छ, ठिक छ। यहाँ प्रब्लम के छ यसमा थाहा छ नि, प्रब्लम के छ कि यो क्वेसनमा यहाँ ए बाई टू हुनु पर्यो, क्वेसनमा यहाँ ए बाई टू, ठिक छ नि। त किन ए बाई टू हुनु पर्यो, यदि यति ल्याउनु छ भने क्वेसनमा यहाँ ए बाई टू हुनु पर्यो, यदि यति ल्याउनु छैन भने त यहाँ न ए बाई टू लेख्दा पनि हुन्छ, ठिक छ नि। म पहिला यो गरेर हेराइदिन्छु, यहाँ ए बाई टू दिएको छैन क्वेसनमा, ठिक छ नि, त नराख्ने। अब सल्भ गर्ने, त कोस टूले यसमा मल्टिप्लाई गर्ने त कति हुन्छ कि 90 डिग्री अनि माइनस टू ए भइहाल्छ। त cos 90 degree minus theta के हुन्छ कि साइन थीटा, त साइन थीटा, थीटाको सट्टामा ए छ टू ए, त यहाँ के आयो कि साइन टू ए आयो, तर यहाँ साइन टू ए दिएको छैन, साइन ए मात्र दिएको छ। त तिमीहरूलाई यदि यो सच्याउनु मन छ भने यहाँ यसको अगाडिमा 2 लेखिलिनु, ठिक छ। यो जस्ताको त्यस्तै रहन्छ, यहाँ 2 लेखिलिनु भइहाल्छ। यदि यसलाई सच्याउनु छैन भने, यसलाई सच्याउनु छैन भने, यसलाई सच्याउनु छ भने यसको तलमा 2 गरिलिनु, यसको एङ्गलमा 2 गरिलिनु, ठिक छ। त हामीहरू के पढिरहेछौँ कि सब मल्टिपल्स पढिरहेछौँ, ठिक छ नि। भन्नुको अर्थ अपवर्तक कोणहरू जसको एङ्गलमा 2 अथवा 3 अथवा 4 डिभाइड भएको हुन्छ, ठिक छ नि, त्यस्तो कोणहरूको बारेमा। त यहाँ हामी यहाँ 2 नलेख्ने, यसमा के यहाँ 2 नलेख्ने, यहाँ 2 लेखिलिने, ए बाई 2 ए बाई 2 गरिलिने यो दुवैमा, ठिक छ। किनभने ए बाई 2 गर्छौँ नि त्यो भइहाल्छ के सब मल्टिपल्स एङ्गलमा गइहाल्छ। यदि यहाँ 2 लेख्छु, यहाँ 2 लेख्दैनौँ भने, यहाँ 2 लेख्छु भने त्यो मल्टिपल्स एङ्गलमा गइहाल्छ, ठिक छ। त हामीहरू मल्टिपल्स एङ्गल अहिले पढ्दैनौँ, ठिक छ नि। हामीहरू पढ्छौँ सब मल्टिपल्स एङ्गलको बारेमा, ठिक छ नि। त यहाँ 2 लगाइलिनु। त म अब यहाँ 2 लगाएर सल्भ गर्छु। यहाँ त भयो 2, यहाँ पनि 2 भयो, यहाँ पनि 2 भयो, ठिक छ। 1 पोइन्ट यहाँ पनि 2 भयो। अब के गर्ने यसमा कि 2 ले मल्टिप्लाई गर्दाखेरि के आउँछ यसमा कि 2 इन्टु ए बाई 2 आउँछ। यो 2 2 क्यान्सल भयो। त कोस 90 डिग्री माइनस ए, त cos 90 degree minus A is equal to के हुन्छ कि साइन ए, यति नै आयो, साइन ए आयो। त यहाँ के तपाईहरू 2 लगाइलिनु, ए बाई 2 गरिलिनु, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 6 मा आयो। यसमा के सोधेको छ कि 1 minus tan square 45 degree minus A divide by 1 plus tan square 45 degree minus A is equal to sine A। त यो दुवै क्वेसन के छ कि सेम नै छ, एउटा पनि नम्बरको फरक छैन। तपाईहरू राम्रोसित हेरिदिनु, ठिक छ नि। 1 minus tan square 45 degree minus A दिएको थिएँ, यहाँ पनि ए छ, यहाँ पनि ए छ, यहाँ पनि ए, सेम सेम क्वेसन छ। त तपाईहरू के गर्नु, यसको तलमा 2 गरेर सल्भ गरिलिनु, यति नै एन्सर आउँछ। जुन तरिकाबाट यसलाई सल्भ गर्नु सेम त्यही तरिका पनि यसमा अप्लाई गरिदिनु, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 6 लाई सल्भ गर्छौँ। के छ कि tan 45 degree plus A by 2 is equal टुमा sec A plus tan A is equal टुमा फेरि root under 1 plus sine A divide by 1 minus sine A, यति यसमा प्रुफ गर्नु छ हामीहरूलाई, ठिक छ। के छ कि tan 45 degree A by 2 दिएको छ अनि is equal टुमा के प्रुफ गर्नु छ कि sec A plus tan A, अनि फेरि अर्कोमा के प्रुफ गर्नु छ कि 1 plus sine A divide by 1 minus sine A। त यो साइडलाई हामी भन्छौँ कि एलएचएस, एलएचएस छ हैन। यो साइडलाई हामी के भन्छौँ, बिचमा छ भने एमएचएस भन्ने, के एमएचएस भन्ने। अनि यो साइडलाई हामी के भन्न सक्छौँ यसमा कि आरएचएस भन्न सक्छौँ, ठिक छ। त यो अब हामी यो एलएचएस लाई सल्भ गरेर यति ल्याउँछु, त्यसपछि यसलाई सल्भ गरेर यति ल्याउँछु, ठिक छ। त एलएचएस लाई सल्भ गर्ने फर्स्टमा, त एलएचएस मा के छ कि tan 45 degree plus A by 2, ठिक छ। tan A plus B को फर्मुला यसमा अप्लाई गर्ने, म डाइरेक्ट अब लेखिरहेको छु tan 45 plus tan A by 2 divide by 1 minus tan 45 into tan A by 2 is equal to 1 plus tan A by 2 divide by 1 minus tan A by 2 छ, ठिक छ। सल्भ गर्ने 1 plus sin A by 2 divide by cos A by 2 by 1 minus sin A by 2 divide by cos A by 2 छ, ठिक छ। यसले यसमा मल्टिप्लाई गर्ने त cos A by 2 plus sin A by 2 divide by cos A by 2 बाईमा फेरि cos A by 2 minus sin A by 2 divide by फेरि के छ कि cos A by 2, यो र यो क्यान्सल हुन्छ, बाँच्छ कति cos A by 2 plus sin A by 2 divide by cos A by 2 minus sin A by 2 भयो, ठिक छ। तर हामीहरूलाई ल्याउनु छ के कि sec A plus tan A ल्याउनु छ, ठिक छ नि। Sec A plus tan A ल्याउनु छ। अब यहाँ के गर्नु, यो यसलाई सल्भ गर्नुपर्छ, ठिक छ नि। यसलाई सल्भ गर्नको लागि के गर्नुपर्छ, यहाँबाट कि रेसनलाइज गर्नुपर्छ। त रेसनलाइज केले गर्ने कि प्लसले गर्ने। त कोस ए बाई 2 अनि plus sine A by 2 divide by फेरि कोस ए बाई 2 अनि प्लस साइन ए बाई 2 भयो, ठिक छ। माथिको माथि र तलको तल मल्टिप्लाई गर्ने, म यहाँबाट डाइरेक्ट लेखिदिन्छु, तपाईँहरू यो सबै नोट गरिलिनु, ठिक छ नि। म यसलाई अब मेटिरहेको छु।
ठिक छ नि? म यहाँबाट डाइरेक्ट सल्भ गरिरहेको छु, तपाईहरु बुझिलिनु, ठिक छ नि? के छ कि cos square A by 2 अनि plus sine square A by 2 अनि plus 2 sine A by 2 into cos A by 2 छ, ठिक छ? डिभाइड बाई के छ तलमा भइहाल्छ कि कोस ए हुन्छ, ठिक छ? यति इक्वल टु के आउँछ कि 1 आउँछ अनि प्लस यति इक्वल टु कि साइन ए आउँछ, डिभाइड बाई कोस ए सेपरेट गर्ने 1 बाई कोस ए अनि plus sine A divide by cos A, यति इक्वल टु सेक ए अनि प्लस टाइन ए, एमएचएस जति आयो, ठिक छ नि? के एमएचएस जति आयो, ठिक छ? त्यस्तै अब हामी यो एमएचएसलाई जति आएको छ त्यसलाई सल्भ गरेर root under 1 plus sine A divide by 1 minus sine A ल्याउनु छ हामीहरूलाई, ठिक छ? त्यहाँबाट अब कसरी गर्ने त सिम्पल छ। यदि यसलाई सल्भ गर्छु भने त यो फर्ममा फेरि फर्केर आउँछ, यो फर्ममा, ठिक छ नि? यो फर्ममा फर्केर आउँछ। तब यहाँबाट कसरी सल्भ गर्दाखेरि यति एन्सर आउँछ, ठिक? यति ल्याउनको लागि root under 1 plus sine A divide by 1 minus sine A ल्याउनको लागि हामीहरूलाई के यो अप्लाई गर्नुपर्छ, ठिक छ नि? यो अप्लाई गर्ने, किनभने यसलाई फेरि सल्भ गर्छौ नि, सेक ए प्लस टाइन एलाई सल्भ गर्छौ भने यति नै आउँछ, फेरि यहीँबाट गर्नुपर्छ हामीहरूलाई, ठिक छ? त यसको लागि म डाइरेक्ट यो युज गरिलिन्छु, ठिक छ? यो सबै पहिला तपाईहरू नोट गर्नु यहाँसम्म, ठिक छ नि? त के छ कि यहाँ कि cos A by 2, cos A by 2 plus sine A by 2 divide by के छ कि cos A by 2 minus sine A by 2 छ, ठिक छ? अब टोटलको हल स्क्वायर गर्ने यहाँबाट अनि यो सबैलाई रुटमा लेखिदिनु, ठिक छ नि? टोटलको के गर्ने कि हल स्क्वायर गर्ने अनि सबैलाई रुटमा गरिदिने, यो स्क्वायरले रुट क्यान्सल जस्ताको त्यस्तै आउँछ, ठिक छ? अब यहाँबाट यो स्क्वायर यसको माथि लेख्ने, त्यसपछि यो स्क्वायर यसको माथि लेख्ने, ठिक छ? त के भइहाल्छ रुट अन्डरमा कि cos A by 2 plus sine A by 2 को हल स्क्वायर अनि डिभाइड बाई फेरि cos A by 2 minus sine A by 2 को हल स्क्वायर, ठिक छ? अब यहाँबाट ए प्लस बी को हल स्क्वायरको फर्मुला अनि यसको ए माइनस बी को हल स्क्वायरको फर्मुला अप्लाई गर्ने, त के हुन्छ कि cos square A by 2 A को स्क्वायर प्लस बी को स्क्वायर बी को सट्टामा sine A by 2 sine A by 2 को हल स्क्वायर अनि plus 2 sine A by 2 into cos A by 2 भयो, ठिक छ? डिभाइड बाई फेरि तलमा cos square A by 2 plus sine square A by 2 minus 2 sine A by 2 into cos A by 2 छ, ठिक छ? त यति इक्वल टु के हुन्छ कि 1 अनि यति इक्वल टु साइन ए भइहाल्छ। त सबै रुटैमा छ, 1 प्लस साइन ए भयो अनि divide by 1 minus sine A भयो, ठिक छ? यति नै प्रुफ गर्नु छ हामीहरूलाई। यहाँ लेखिदिनु के कि आरएचएस प्रुभड भयो, यति लेखिदिनु भइहाल्छ, ठिक छ? यति इक्वल टु के छ कि 2 sine A by 2 into cos A by 2 छ नि, यति इक्वल टु के हुन्छ कि साइन ए हुन्छ, साइन ए को फर्मुलै छ, बुझ्यो नि? त्यस्तै यो साइन ए नै हुन्छ, साइन यहाँ के छ कि cos square A by 2 अनि plus sine square A by 2, यति इक्वल टु के 1 हुन्छ अनि यति इक्वल टु 1 हुन्छ, ठिक छ नि? यदि यसलाई फर्मुलामा लेख्न आउँदैन भने यो तिमीहरूको प्रब्लम, म भनिदिन्छु, तै पनि म भनिदिन्छु, ठिक छ नि? यहाँ के छ कि कोस ए बाई 2 अनि plus sine A by 2 छ, यसलाई ए बुझ्ने अनि यसलाई बी बुझ्ने, त के हुन्छ कि ए प्लस बी को हल स्क्वायरको फर्मुला के हुन्छ कि A square plus B square अनि प्लस 2ab, ठिक छ? यो हुन्छ। ए को सट्टामा के छ कि cos A by 2, त कोस ए बाई 2 को हल स्क्वायर गर्ने त cos square A by 2 बन्छ, बी को सट्टामा sine plus sine square A by 2 बन्छ, plus 2 into sine A by 2 into cos A by 2 बन्छ। ए को सट्टामा यसलाई लिइहाल्ने अनि बी को सट्टामा यो, सरी ए को सट्टामा मैले यो लिएँ अनि बी को सट्टामा यो लिएँ, त तपाईहरू यसलाई ए को सट्टामा लेख्दा अथवा यसलाई बी को सट्टामा लेख्दा केही फरक पर्दैन, किनभने यहाँ प्लस छ त्यसैले, ठिक छ? त्यसरी गरेर लेखेको छु, ठिक छ? त्यस्तै क्वेसन नम्बर जमा के दिएको छ कि sine 2a divide by 1 plus cos 2a into cos A divide by 1 plus cos A is equal टुमा tan A by 2 proof गर्नु छ, ठिक छ? त्यसमा के गर्ने कि यसको फर्मुला लेख्ने अनि यसको फर्मुला लेख्ने अनि यो दुवैलाई जस्ताको त्यस्तै रहन दिने, ठिक छ? त के छ कि साइन 2a को फर्मुला के हुन्छ कि 2 sine A into cos A divide by यसको के हुन्छ कि 1 प्लस कोस 2a को फर्मुला के हुन्छ कि कि 2 कोस स्क्वायर ए यति हुन्छ, ठिक छ, into cos A divide by 1 plus cos A, ठिक छ। अब यहाँबाट जुन कट्नुवाला छ त्यसलाई काट्ने, त यो, यो अनि यो सबै क्यान्सल भइहाल्छ, ठिक छ, किनभने कोस स्क्वायर ए छ अनि cos A into cos A, त यो दुवैलाई मल्टिप्लाई गर्दाखेरि कोस स्क्वायर ए आउँछ। यहाँ पनि त कोस स्क्वायर ए छ, त्यसैले म यसलाई काटिदिएँ। टूले टू क्यान्सल, बाँच्छ कति कि sine A divide by 1 plus cos A यति बाँच्छ, ठिक छ। अब यहाँबाट यो साइन ए को फर्मुला लेख्ने, त्यो पनि के सम मल्टिपल्सवाला, ठिक छ नि। त के हुन्छ कि 2 sine A by 2 into cos A by 2 divide by यसको पनि फर्मुला लेख्ने, त 2 cos square A by 2 हुन्छ। यो 2 2 क्यान्सल, एउटाले यो क्यान्सल, त sine A by 2 divide by cos A by 2 is equal टुमा tan A by 2 के भयो? प्रुफ्ड, आरएचएस प्रुफ्ड भयो, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 9 लाई सल्भ गर्छौँ। यसमा के भनेको छ? प्रमाणित गर्नुहोस्, यति दिएको छ अनि यसलाई सल्भ गरेर 1/8 ल्याउनु छ, ठिक छ। त्यसमा के गर्ने कि यो यसलाई अनि यसलाई जस्ताको त्यस्तै लेख्ने, त 1 plus cos pi by 8, 1 plus cos 3 pi by 8, ठिक छ। अब के छ कि 1 plus cos 5 pi by 8 छ नि, त्यसले हामी के लेख्न सक्छौँ कि 1 plus cos pi minus 3 pi by 8 लेख्न सक्छौँ। त्यस्तै यसलाई पनि त 1 plus cos pi minus pi by 8 लेख्न सक्छौँ, ठिक छ। अब यहाँबाट फेरि सल्भ गर्ने, यो दुवैलाई जस्ताको त्यस्तै रहन दिने, 1 plus cos pi by 8, 1 plus cos 3 pi by 8, ठिक छ। अब यहाँबाट यसमा के कास्ट रुल अप्लाई गर्ने, त कोस 180 डिग्री माइनस थिटा के हुन्छ कि माइनस कोस थिटा हुन्छ। त्यहाँ के भइहाल्छ 1 minus cos theta 3 pi by 8 अनि 1 minus cos pi by 8 भयो, ठिक छ। अब यसलाई र यसलाई एक ठाउँमा, यसलाई र यसलाई एक ठाउँमा लेख्ने, ठिक छ। त के छ यसमा कि 1 plus cos pi by 8, 1 plus cos pi by 8 अनि 1 minus cos pi by 8, ठिक छ। त्यसपछि के छ कि 1 plus cos 3 pi by 8 अनि 1 minus cos 3 pi by 8 छ, ठिक छ। अब यति इक्वल टु के भइहाल्छ कि 1 minus cos square pi by 8 हुन्छ अनि त्यस्तै यतिमा के 1 minus cos square 3 pi by 8 हुन्छ, ठिक छ। यति त भयो। अब यहाँबाट के गर्नुपर्छ हामीलाई कि cos square pi by 8 यो दिएको छ नि, cos square pi by 8 यति इक्वल टु के अब फर्मुला अप्लाई गर्ने। यसमा कुन फर्मुला त cos square pi by 8 छ, यसको अगाडिमा 2 लागेको छैन, त यसको फर्मुला भइहाल्छ के 1 प्लस कोस 2 यो पाई बाई 8 अनि डिभाइड बाई 2। त कोस स्क्वायर पाई बाई 8 को सट्टामा हामी यो लेख्न सक्छौँ। त यसको सट्टामा यहाँ तपाईँहरू यो लेखिदिनु के छ कि 1 minus 1 plus cos 2 pi by 8 अनि डिभाइड बाई यहाँ 2 छँदैछ, यो 2 ले यसमा मल्टिप्लाई गर्ने, ठिक छ नि। अनि सेम यसमा पनि अप्लाई गर्ने 1 minus 1 plus cos 2 into 3 pi by 8, ठिक छ, अनि डिभाइड बाई 2 छ, 2 ले यसमा मल्टिप्लाई गर्ने 2 minus 1 minus cos pi by 4 भयो, किनभने 2 1 जा 2, 2 4 जा 8, ठिक छ, अनि डिभाइड बाई 2 त छँदैछ, ठिक छ। यसमा 2 माइनस 1 अनि minus cos 3 pi by 4 divide by 2 solve गर्ने, 2बाट 1 subtract 1 minus cos pi by के 4 divide by 2 1 minus cos 3 pi by 8 divide by 2 छ, ठिक छ। अब यहाँबाट के गर्ने कि कोस पाई बाई 4 के छ कि 45 डिग्री छ अनि यहाँ 8 हुँदैन 4 हुन्छ, 4 कति डिग्री हुन्छ यो 44 45 डिग्री हुन्छ। त अब यहाँबाट सल्भ गर्ने त कोस 45 डिग्रीको मान पुट गर्ने त 1 माइनस कोस 45 डिग्रीको मान के हुन्छ कि 1 बाई रुट अन्डर 2 हुन्छ अनि डिभाइड बाई 2 त छँदैछ इन्टु त्यस्तै 1 माइनस अब यसलाई सल्भ गर्छौँ नि त यति इक्वल टु 135 भन्नुको अर्थ 135 डिग्री आउँछ। त कोस 135 डिग्रीको मान कति हुन्छ कि 1 बाई रुट अन्डर 2 हुन्छ, त्यो पनि के माइनसमा हुन्छ, त्यहाँ के भइहाल्छ प्लस, त्यहाँ प्लस भयो अनि डिभाइड बाई 2 छँदैछ। सल्भ गर्ने त root under 2 minus 1 divide by 2 root under 2 into root under 2 अनि plus 1 divide by 2 root under 2, माथिको माथि र तलको तल मल्टिप्लाई गर्ने त कति आउँछ कि root under 2 minus 1 times फेरि root under 2 plus 1 divide by तल मल्टिप्लाई गर्छ भने 2 into 2 into root under 2 into root under 2। अब यहाँ के हुन्छ कि रुट अन्डर 2 को होल स्क्वायर अनि माइनस 1 को स्क्वायर डिभाइड बाई 8 हुन्छ। ठिक छ, सल्भ गर्ने रुट अन्डर 2 को होल स्क्वायर गर्दाखेरि कति आउँछ कि 2 आउँछ, कति आउँछ 2 अनि 1 को square 1 minus 1 divide by 8, subtract गर्ने 1 बाई 8, त्यहाँ के लेखिदिनु आरएचएस प्रुभड भयो। यति नै ल्याउनु छ, 1 बाई 8 आरएचएस प्रुभ भयो। त तपाईँहरू यो क्वेसनलाई यो तरिकाबाट सल्भ गर्न सक्छौ। ठिक छ, त आजको लागि यति नै, फेरि हामीहरू भेटौँला अर्को भिडियोमा, तबसम्म तपाईँहरू पढ्दै गर्नुहोला। यदि यो प्रब्लममा तपाईँहरूलाई यदि डाउट छ भने त्यो क्वेसनहरू तपाईँ सोध्न सक्छौ। ठिक छ।